सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। तपाई सबैजनालाई फेरि पनि आजको दैनिक उपासनामा स्वागत छ। र आज बिहान हामीले मनन गर्ने अर्को धर्मशास्त्रको अंश जुन दोस्रो तिमोथी 3 अध्यायको 16 पदबाट लिएको छ र यसमा भनिएको छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। र यस खण्डको आधारमा आजको उपासनाको लागि मैले मेरो शीर्षक विषय राखेको छु, धर्मशास्त्रको रुपान्तरात्मक शक्ति। प्रियजनहरू, दोस्रो तिमोथी 3 अध्यायको 16 पदमा धर्मशास्त्रले हाम्रो जीवनमा परमेश्वरको वचनको गहिरो महत्त्वलाई प्रकट गर्दछ। यसले भन्दछ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। यस पदमा हामीले हाम्रो आध्यात्मिक कल्याणलाई आकार दिन र हाम्रो विश्वासको यात्रालाई डोर्याउनमा धर्मशास्त्रको महत्त्वपूर्ण भूमिकाको सन्दर्भमा एक समृद्धि अन्तर्दृष्टि पाउँदछौँ। आध्यात्मिक रूपमा समृद्धि जीवनको जग सबै धर्मशास्त्र ईश्वरीय रूपमा प्रेरित छ भनी मान्यतामा छ। बाइबल ऐतिहासिक पदहरूको सङ्ग्रह मात्र होइन, यो परमेश्वरको जीवित र प्रेरित वचन हो। यसले एक कालातीत मार्ग देखाउनेको रूपमा काम गर्दछ। परमेश्वरको शिक्षाको सार समावेश गर्दछ, बुद्धि प्रदान गर्दछ र हाम्रो आत्मिक जीवनको विकासको लागि मार्ग उज्यालो गर्दछ। धर्मशास्त्र भित्रको ईश्वरीय प्रेरणालाई बुझ्नु हाम्रो जीवनमा यसको परिवर्तनकारी शक्ति महसुस गर्नको लागि आधारभूत छ। यस पदले धर्मशास्त्रको बहुस्तरीय उपयोगितालाई देखाउने गर्दछ। यसले शिक्षा, हप्काउने, सुधार गर्न र धार्मिकतामा प्रशिक्षणको लागि मूल्यवान छ भनी सङ्केत गर्दछ। पहिलो र मुख्य कुरा, बाइबलले शिक्षाको व्यापक स्रोतको रूपमा काम गर्दछ। यसले हामीलाई परमेश्वरको प्रकृति, हाम्रो जीवनको लागि उहाँको इच्छा र हामीले बाँच्ने सिद्धान्तहरूबारे सिकाउँदछ। यसको कथाहरू, दृष्टान्तहरू र शिक्षाहरू मार्फत हामी परमेश्वरको प्रकृति र मानवताको लागि उहाँको योजनामा अन्तर्दृष्टि प्राप्त गर्दछौँ। यसबाहेक धर्मशास्त्रले दोष र सुधारको स्रोतको रूपमा पनि काम गरिरहेको छ। यसले हाम्रो हृदयलाई दोषी ठहराउँदछ, बिस्तारै सङ्केत गर्दछ कि हामी परमेश्वरको मार्गबाट कता भट्केका छौँ। यसले हाम्रा कमजोरीहरूलाई पर्दाफास गर्दछ, हामीलाई धार्मिकताको मार्गमा फेरि पनि फर्काउँदछ। परमेश्वरको वचनले ऐनाको रूपमा काम गरिरहेको छ। हाम्रा कार्यहरू, विचारहरू र मनसायहरू प्रतिबिम्बित गर्दछ। सुधारको आवश्यकता र परमेश्वरको इच्छासँग पंक्तिबद्ध क्षेत्रहरू यसले प्रकट गरिरहेको छ। यसबाहेक धर्मशास्त्रले धार्मिकताको प्रशिक्षण प्रदान गर्दछ। यसले हामीलाई परमेश्वरको चरित्र प्रतिबिम्बित गर्ने जीवन बिताउन आवश्यक उपकरणहरू प्रदान गर्दछ। उहाँको निर्देशनद्वारा हामीले सहीबाट गलत छुट्याउन, अरूसँगको हाम्रो अन्तर्क्रियामा प्रेम, करुणा र सत्यनिष्ठा प्रदर्शन गर्न र परमेश्वरको महिमा गर्ने तरिकामा जीवन बिताउन हामी सिक्दछौँ। हाम्रो आध्यात्मिक कल्याणमा धर्मशास्त्रको महत्त्वलाई बढाइ चढाइ गरेर बोल्न सकिँदैन। यो वचन मार्फत नै हो कि हामीले परमेश्वरलाई भेट्दछौँ र उहाँसँग गहिरो सम्बन्ध बढाउन सक्दछौँ। बाइबलले ईश्वरीय सञ्चार माध्यमको रूपमा सेवा गर्दछ, जसले हामीलाई परमेश्वरको आवाज, उहाँको निर्देशन र उहाँका आश्वासनहरू सुन्न सक्षम बनाउँदछ। जब हामी धर्मशास्त्रमा आफूलाई डुबाउँछौँ, हामी परमेश्वरको हृदयको नजिक जाँदछौँ। उहाँको प्रेम, दया र हाम्रो जीवनको उद्देश्यको स्पष्ट समझ प्राप्त गर्दछौँ। धर्मशास्त्रले सान्त्वना र बलको स्रोतको रूपमा काम गरिरहेको छ, विशेष गरी कठिनाईको समयमा। यसका पदहरूले सान्त्वना, प्रोत्साहन र आशा दिँदछ।
यसका पानाहरूमा लगनशीलता, विश्वास र विजयका कथाहरूले जीवनका परीक्षाहरू र सङ्कष्टहरूको बीचमा पनि परमेश्वर चाहिँ विश्वासी र स्थिर नै रहनुहुन्छ भन्ने हामीलाई आश्वासन दिँदछ। वचनले प्रकाशको ज्योतिको रूपमा काम गर्दछ। अन्धकार र अनिश्चित समयमा बाटो उज्यालो गर्दै परमेश्वरका प्रतिज्ञाहरू सधैँभरि रहनेछन् भन्ने आश्वासन हामीलाई प्रदान गर्दै बाइबलले काम गरिरहेको छ। थप रूपमा परमेश्वरको वचन स्थिर छैन, यो जीवित र सक्रिय छ। यसमा हामीलाई भित्रबाट रूपान्तरण गर्न शक्ति छ। जब हामी नियमित रूपमा धर्मशास्त्रसँग संलग्न हुन्छौँ, यसले हाम्रा विचार, मनोवृत्ति र कार्यहरूलाई आकार दिँदछ। हामीलाई ख्रीष्टको चरित्र प्रतिबिम्बित गर्ने व्यक्तिहरूमा बनाउँदछ। बाइबलमा हाम्रो दिमागलाई नवीकरण गर्ने क्षमता छ। हामीभित्र ख्रीष्टको जस्तो परिप्रेक्ष्य जो हाम्रो निर्णय गर्ने, अन्तर्क्रिया र विश्व दृष्टिकोणलाई प्रभाव पार्दछ। अन्तमा दोस्रो तिमोथी 3 अध्यायको 16 पदले हाम्रो आध्यात्मिक यात्रामा धर्मशास्त्रको महत्त्वपूर्ण भूमिकालाई जोड दिँदछ। यो ईश्वरीय प्रेरणा, शिक्षा, हप्काई, सुधार र प्रशिक्षणको लागि जीवित प्रमाण हो, जुन परमेश्वरको वचनले प्रदान गर्दछ। हामीले धर्मशास्त्रको खोजी गर्दा हामीले यसको परिवर्तनकारी शक्ति र परमेश्वरको इच्छामा पंक्तिबद्ध जीवन बिताउने व्यक्तिहरूमा हामीलाई डोर्याउन, सान्त्वना दिने, बलियो बनाउन र आकार दिने क्षमतालाई चिन्न सक्दछौँ। हामी वचनमा नियमित अध्ययन र मनन गर्न प्रतिबद्ध गरौँ। यसले हाम्रो जीवनको हरेक पक्षमा प्रवेश गर्न, हाम्रो आध्यात्मिक कल्याणलाई पोषण गर्न र हामीलाई परमेश्वरको हृदयको नजिक ल्याउन अनुमति दिउँ। परमेश्वरको वचनले हाम्रा मार्गहरू उज्यालो बनाउन र हाम्रो हृदयलाई रूपान्तरण गरिरहोस्। हामीलाई हाम्रा स्वर्गीय पितासँग गहिरो सम्बन्धमा डोर्याउन सकेको होस्। परमेश्वरले उहाँको वचनको मार्फत आशिष दिनुभएको होस्। परमेश्वरको महिमाको लागि। आमेन।